सरको जीवनमा नि शीतलहर छरिन्छ जस्तो लागेको छ। एक दुईवटा न्युज पोर्टलमा देखाएको थिएँ, चैत 3 गते चाहिँ सौगात मल्लको इन्गेजमेन्ट भनेर, हो कि होइन? सृष्टिसँग प्याचअप भइसक्यो, सृष्टिसँग नै इन्गेजमेन्ट, इभन विवाहको नि तयारी भन्ने खालको आएको छ कि, हो कि होइन? प्याचअपको पोसिबिलिटी कति छ त?
त्यो त रहिरहन्छ नि, रहिरहन्छ।
रहिरहन्छ लाइफ लङ भनेपछि इन्गेजमेन्ट उहाँसँगै हुनसक्छ भन्न सकिन्छ।
हजुर। अब त्यो त हुनसक्छ, तर यो जसरी कुरा आएको छ कहिले होइन, एक वर्षपछि दुई वर्षपछि यो कहिले कुरा आज भर्खरै सुने, यो सबै चाहिँ नि होइन जस्तो लाग्छ। कसरी आयो खै, जसले भन्नुभयो राम्रै तरिकाले भन्नुभयो होला, होस् भनेर भन्नुभयो होला।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः। अनि के थियो रे? अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। उहाँको चाहिँ विशेष
मलाई पनि सेयर गर्न मन थियो, भ्यालेन्टाइन भनिरहनु भएको
सिङ्गल मान्छे है, ह्यान्डसम मान्छे होइन, उहाँलाई चाहिँ सोध्नुहोस् है।
होइन, म सिङ्गल मान्छे हो है।
भनेपछि जसले नि प्रपोज गर्न पाइन्छ, जसले हेर्दै हुनुहुन्छ।
अब पाइएला।
पिताम्बरको म त फ्यान भएँ यार बोलको गीत रिलिज भइसकेको छ होइन। एउटै टिममा काम गरिसके पछाडि अगाडि के के थियो त्यो सब बिर्स्यौँ होइन। यो एउटै टिममा काम गरिसके पछाडि तपाईँहरू चाहिँ कसको फ्यान हुनुभयो?
म त हाम्रो होल इन्टायर टिमकै फ्यान भएँ होइन।
जस्ट एकजनाको नाम लिन पर्ने भयो भने आफ्नै टिमबाट यो फिल्म गरिसकेपछि कसको फ्यान हुनुभयो?
ए पुर्दैको, पुर्दै यहीँ हुनुहुन्छ, म पुर्दैको ठुलो फ्यान भएँ। जुन हिसाबले खिच्नुभयो होइन, जुन हिसाबको 10 दिन लगाएर पुर्दाले क्रेन समातेर क्यामेरा लगाएर एउटा यो भिडियो खिच्नु भएको छ दाइ, म पुर्दैकै फ्यान भएँ।
लाइक तुफान आयो भन्ने खालको सङ्केत गर्नुभएको छ, यो फिल्ममा तुफान चाहिँ कसले ल्याउँछ?
तुफान तुफान हाम्रो होल अब टिमले नै ल्याउँछ होइन। तुफान ल्याउनु भएन, तुफानलाई चाहिँ हाम्रो कन्ट्रोल गर्नु पऱ्यो होइन। तुफान आयो भने त बर्बादै हुन्छ होइन, तर अडियन्सको तुफान चाहिँ आउनु पऱ्यो।
लाइक अब दिव्य सरले चाहिँ तुफान भन्ने बित्तिकै यतातिर देखाइराख्नु भएको छ सौगात सरलाई कि तुफानै भएर आउँदै हुनुहुन्छ।
दाइ त यसमा मात्रै होइन, जुनमा जहाँ हात हाले पनि तुफानै ल्याउने हो, तर यसमा अझै विशेष दाइको गजबै छ होइन। दाइलाई स्क्रिनमा एभ्री टाइम देख्दाखेरि चाहिँ अर्कै लेभलको इन्सपिरेसन पाइन्छ। अनि यसमा अझै पर्टिकुलरली उहाँले त तुफान सुफान, आगो, टोर्नेडो, आँधी बेहरी सबै लिएर आउनुहुन्छ।
तपाईँ चाहिँ कसको फ्यान हुनुभयो यो फिल्मको टिमभरिमा है?
धेरैको फ्यान भएको छु, त्यसमध्ये अब दाइको नाम लिइहाल्यो, मेरो पनि त्यहाँ छँदैछ, प्लस अफकोर्स हाम्रो लेडी डिरेक्टर क्रिसाको फ्यान, because जुन लेभलको डेडिकेसन स्पेसली अब एक्सन फिल्मलाई डिरेक्ट गर्दाखेरि चाहिन्छ एउटा होइन, अलिक चुनौतीपूर्ण नै हुन्छ। होल टिम यत्रो ठुलो कास्ट एन्ड क्रुलाई चाहिँ यत्रो दिनसम्म होइन सँगै लिएर गएर एउटा यस्तो लेभलको प्रेजेन्टेसन गर्न सक्नु, म त फ्यान भएँ क्रिसा चावलाकै।
सौगात सरको सबै फ्यानै छ, दुनियाँ फ्यान छ, तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ?
अब अहिले भन्दाखेरि उसले भने जस्तै डिरेक्टर जसले चाहिँ नि सोच कल्पना थियो, यत्रो ग्रुप यत्रो एक्टरहरूलाई होइन एक ठाउँमा ल्याएर चाहिँ नि गराउने भन्ने उहाँको जुन ठुलो एउटा चुनौती थियो त्यसलाई चाहिँ नि उहाँले पार गर्नुभयो जस्तो लाग्यो। लगभग फिल्ममा पनि निस्किने क्रममा छ भनेपछि उहाँ पास भइसक्नुभयो आफ्नो उसमा होइन। अनि त्यसको लागि चाहिँ नि डिरेक्टरको फ्यानै भयो भन्नुपर्छ अहिलेको लागि चाहिँ।
भनेपछि तपाईँ तुफान हो, हातले देखाइराख्नु भएको थियो, एक्सेप्ट गर्नुहुन्छ?
तुफान त यहाँ त सबै तुफानै तुफान छ नि यहाँ त फिल्मभरि।
एक से एक बाघ देखिएको छ फिल्ममा, अघि भन्दै सबै गर्जेको गर्जे, तर जब सौगात सरको इन्ट्री हुन्छ I think फिल्मले नै नयाँ मोड लिन्छ जस्तो लागेको छ क्या मलाई, जहाँसम्म लाग्छ हो। प्रचण्ड गर्मीमा शीतलहर लिएको छु भन्नुभएको छ हो,
हजुर, त्यो चाहिँ नि डायलग हो। अब त्यो कति अब के भन्नु त्यो त्यसमा अब रमाइलो लाग्छ होला भन्ने मानौँ अहिलेको लागि चाहिँ। अब त्योभन्दा बेसी कसरी के भन्नु होइन, अलिकति
होइन, तुफानै हो। मैले ग्यारेन्टी लिएँ सौगात दाइको चाहिँ, मैले लिएँ।
रमाइलो हुन्छ होला।
दाइलाई भन्न गाह्रो लाग्छ अब आफ्नो आफैलाई होइन, तर हामी सबले ग्यारेन्टी लिन्छौँ दाइले तुफान लिएर आउनुहुन्छ।
हामीले ग्यारेन्टी, सबैले ग्यारेन्टी लियो।
अनि प्रचण्ड गर्मीमा शीतलहर ल्याउने जिम्मा दाइको नै हो।
र फेरि यिनीहरूको ग्यारेन्टी फेरि मैले लिन्छु नि फेरि विचार।
जस्तै के ग्यारेन्टी लिनुहुन्छ?
तपाईँहरूलाई एकदमै राम्रो लाग्छ, जे होस् मजा आउँछ होला, अरू फिल्महरू भन्दा पनि अझ डिफ्रेन्ट केही चाहिँ पाइन्छ होला होइन, त्यो कुरा चाहिँ पक्का हो।
ओके, यति ठुलो प्रोजेक्ट नेपालमै पहिलोचोटि आउँदैछ होइन, नेपालमै पहिलोचोटि एक्सन मुभी, यति धेरै तिनवटा फिल्मको आर्टिस्ट एउटै फिल्ममा होइन, दर्शकहरूले के कसरी हेर्नु होला त?
नयाँ एक्सपिरियन्स हुन्छ होला जस्तो लाग्छ दर्शकहरूलाई। हामीले त भनी पनि रहेको हुन्छ कि एउटा नेपालको हिसाबमा एभेन्जर हो भनेर हुन्छ क्या हामीले होइन। जो सबै आर्टिस्टहरू छ सबैलाई एउटा एक किसिमको अपर्च्युनिटी पनि हो जस्तो लाग्छ मलाई, इन्डस्ट्री ग्रो अप हुनलाई, इन्डस्ट्री बिल्ड हुनलाई होइन। जुन हिसाबको आर्टिस्टहरू छ, जुन हिसाबको एउटा यसरी कम्बिनेसन आर्टिस्टहरू कम्बाइन भएको मेरो विचार एकदम कम हुन्छ। त्यसमा पनि यो फिल्म फर्स्ट नै हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। यदि यो फिल्मले फड्को मार्यो भने चाहिँ सायद नेक्स्ट अबको आउने जेनेरेसन अनि नेक्स्ट हाम्रो इन्डस्ट्रीको लागि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, श्लोकले त यस्तो फिल्मलाई यस्तो खतरा मोडमा पुऱ्याएको छ, मिल्छ अहिले त्यो श्लोक थोरै सुन्दा तपाईँको आवाजले, तपाईँको त्यो श्लोकले?
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः। अनि के थियो रे? अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। तपाईँले नोटिस गर्नुभएको छ, धेरै मान्छेलाई थाहै छैन यो मेरो भोइस।
सौगात होइन, तपाईँको भोइस त म जहाँ पनि नोटिस गर्छु होइन। सो सौगात सरको पनि शीतलहरवाला मिल्छ थोरै डाइलग अहिले?
ओहो, त्यो त फेरि एकचोटि हेर्नै पर्ने हुन्छ।
यो प्रचण्ड गर्मी
प्रचण्ड गर्मीमा यो शीतलहर ल्याउने जिम्मा मेरो।
ओहो, तपाईँले दामी भनिदिनु भयो।
मलाई चाहिँ
मलाई त्यो खोइ भन्ने अब कस्तो अड लाग्छ भने त्यो त त्यो कसरी भन्नु जस्तो लाग्छ त्यो। अब प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो हो कि के हो, मलाई आफैलाई टेन्सन।
अब सौगात सरको जीवनमा नि शीतलहर छरिन्छ जस्तो लागेको छ। एक दुईवटा न्युज पोर्टलमा देखाएको थिएँ चैत 3 गते चाहिँ सौगात मल्लको इन्गेजमेन्ट भनेर, हो कि होइन?
मैले पनि आज भर्खर थाहा पाएँ, यो मिडियाबाट फर्स्ट टाइम थाहा पाउँदैछु।
3-4वटा मिडियामा छापिएपछि इभन मैले पनि बनाएँ, बट हो होइन, 3-4वटामा छापिएको छ भन्ने तरिकाले बनाएँ, बट भएकै मान्छेलाई सोद्धा हो होइन पनि क्लियर हुन्छ नि त, अडियन्समा नभए गलत प्रभाव हुनसक्छ। के हो खासमा चैत 3 गते तपाईँको इन्गेजमेन्ट हो कि होइन?
भनेपछि त्यही मैले भने नि, मलाई पनि आज बिहान भर्खरै थाहा भयो कि तपाईँ यस्तो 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 रहेछ नि हो भनेर भने, ए हो र कहिले भनेर भने, यति यति गते भनेर यति यतितिर भनेर भने, म पनि छक्क परेँ। भनेपछि अब त्यो चाहिँ होइन भन्ने कुरा त्यतिकै थाहा
हामी त
सृष्टिसँग प्याचअप भइसक्यो, सृष्टिसँग नै इन्गेजमेन्ट, इभन विवाहको नि तयारी भन्ने खालको आएको छ कि हो कि होइन?
हजुर, त्यो त त्यस्तो केही छैन जस्तो लाग्छ मलाई चाहिँ नि अहिले।
सो प्याचअपको पोसिबिलिटी कति छ त?
त्यो त रहिरहन्छ नि, रहिरहन्छ।
रहिरहन्छ लाइफ लङ भनेपछि इन्गेजमेन्ट उहाँसँगै हुनसक्छ भन्न सक्छ।
हजुर, अब त्यो त हुनसक्छ, तर यो जसरी कुरा आएको छ कहिले होइन, एक वर्षपछि दुई वर्षपछि यो कहिले कुरा आज भर्खरै सुने, यो सबै चाहिँ नि होइन जस्तो लाग्छ। कसरी आयो खोइ, जसले भन्नुभयो राम्रै तरिकाले भन्नुभयो होला, होस् भनेर भन्नुभयो होला। Thank you.
सौगात सरको विवाहमा नाच्ने मन कति छ?
म त अघि पनि दाइलाई भने हो होइन, फुस्काउन खोजे हो के हो दाइ भनेर, दाइले के भन्नुभएको छैन। तर साँच्ची 4-5वटा बस रिजर्भ गरेर दाइको जन्ती जान म त एनी टाइम रेडी हो।
सो यो भ्यालेन्टाइन यो सप्ताह छ, प्रेम सप्ताह कसरी बितिरहेछ?
हजुर, त्यो त अब अहिले ठ्याक्कै केही भन्न सकिँदैन, केही राम्रै होला भन्ने मानौँ।
ओझेलमै छ, कसरी बितिरहेछ प्रेम सप्ताह? आज प्रमिस डे, कसलाई कसरी प्रमिस गर्नुभयो?
मेरो त श्रीमती हुनुहुन्छ होइन, उहाँलाई नै हो प्रमिस गर्ने। उहाँलाई प्रमिस गर्ने भने त्यही त हो नि, अब I will try to be a good husband भन्ने नै हो होइन। तर अब त्यसरी भनिँदैन, त्यो अब व्यवहारमा लागू गर्ने कुरा हो। उहाँ अब कामको सिलसिलामा कता जानुभएको छ, 2-3 दिनलाई हाम्रो भेट हुँदैन, फ्राइडेसम्म रहन्छ भ्यालेन्टाइन। हामी त्यति भ्यालेन्टाइन मनाउँदैनौँ होइन, अलि अर्कै खालको ऊ छ हामीहरूको चाहिँ, तर त्यही नै हो। उहाँको चाहिँ विशेष
मलाई पनि सेयर गर्न मन थियो, भ्यालेन्टाइन भनिरहनु भएको
होइन, म सिङ्गल मान्छे हो है,
सिङ्गल मान्छे है, ह्यान्डसम मान्छे होइन, उहाँलाई चाहिँ सोध्नुहोस् है,
भनेपछि जसले नि प्रपोज गर्न पाइन्छ, जसले हेर्दै हुनुहुन्छ।
अब पाइएला।
ओके, सो पिताम्बर अब बिग प्रोजेक्ट होइन, अब 2 महिनापछि फिल्म आउँदैछ, अहिलेदेखि नै पब्लिसिटी एकदम राम्रो भइरहेको छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
उहाँहरूलाई अब के भन्नु है, ए हेर्न आउनु, हेर्न आउनु, सपोर्ट गरिदिनु।
हेर्न आउनु
जहाँसम्म लागेको छ ट्रेलर मन पराइदिनु भएको छ, गीत मन पराइदिनुहुन्छ होला होइन, आज सबैले मन पराउनु भयो भनेपछि अब ट्रेलर आउँछ होला, सबैले मन पराउनुहुन्छ। फिल्मलाई चाहिँ नि जसरी हुन्छ टाइम मिलाएर हेर्न आउनु होला। जहाँसम्म लाग्छ सबैजना खुसी भएर जानुहुन्छ भन्ने लागेको छ। हजुर,
ओके, जस्तो कि अब तपाईँ कतिसम्म मेहनती एक्टर भन्ने हामीलाई थाहा छ, एउटै फिल्मको लागि 20 किलो बढाउनेदेखि घटाउनेसम्म गर्नुहुन्छ र पिताम्बरमा त तपाईँको डेन्जर रूप देखाएको छ, झन् धेरै वेट बढाए जस्तो, कति किलो बढाउनु भएको थियो पिताम्बरको लागि तपाईँ?
त्यो चाहिँ नि खासमा म हेर्दिनँ है, त्यो चाहिँ नि मलाई थाहा नै हुँदैन। मैले चाहिँ त्यो नाप्ने पनि कहिले पनि नाप्दा पनि नापिनँ होला अहिलेसम्म। फिल्म यसरी काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ नापेँ होला, आउँदा आउँदाखेरि होइन, आजभन्दा 20, 15, 20 वर्ष अगाडि होला, नत्र हत्तपत्त म नापेर हेर्दिनँ, किनभने यति चाहिँ गर्छु, यस्तो यस्तो देखिनु पर्ला भन्ने चाहिँ एउटा सोच बनाउँछु र त्यसमै हिँड्छु। त्यसरी नापेरै चाहिँ नि मैले अहिलेसम्म त्यसरी गरेको चाहिँ छैन।
हाम्रो यस्तो भएको थियो कि अब दाइको एउटा भनिदिन्छु म होइन, हामीले सुरुमा भेट्दाखेरि दाइको त्यस्तो यस्तै हो क्या दाइको फिजिक होइन, यस्तै हो। अनि हाम्रो सेटमा चाहिँ एउटा डम्बेल अलरेडी सेटअप भइरहेको हुन्थ्यो कि, अनि दाइको त्यो 2 दिन पछाडि सुटिङ हुन्थ्यो, 2 दिन पछाडि सुट भएर दाइको त्यो 2 दिनमा दाइले अब के हो जिनै यस्तो हो कि त्यो के खानुहुन्छ दाइले, अब सजेसन पनि मागे हो दाइसँग होइन। अनि दाइको त्यो होटलमा हुने रूप अर्कै हुन्छ, सेटमा पुगिसकेपछि जुन त्यो पम्प अप लुक हुन्छ नि त्यो डिफ्रेन्ट हो क्या दाइको। अनि त्यो दाइ सौगात दाइ भनेर बल्ल त्यहाँ चिने हो क्या हामीले चाहिँ कस्तो
तारिफ गर्न हेर्नु त तछाड मछाड भइरहेछ ल, तपाईँ
होइन, उहाँको जति तारिफ गरे पनि कम हुन्छ, तर दाइको स्क्रिन पर्सोना जुन चाहिँ छ र अफ स्क्रिन पर्सोना जुन चाहिँ छ, त्यो दुइटा यति ड्रास्टिकली डिफ्रेन्ट छ कि त्यहाँ दाइले स्क्रिनमा उभिने बित्तिकै अब त्यो उहाँ बाघ हो कि फिनिस, अनि यता हुँदाखेरि चाहिँ फेरि दाइ अब यति प्यारो मान्छे कोही छैन अब यस्तो।
होइन नभएकै हो।
यो सबै बाघहरूले नेपाली फिल्म इन्डस्ट्रीमै राज गर्नु होला, जङ्गलमा मात्र होइन, पुरै फिल्म इन्डस्ट्री। शुभकामना and thank you so much for your time.
Thank you, thank you very much.
Thank you so much, thank you so much, thank you.